श्री गणेशाय नमः। श्री राधा कृष्णाभ्या नमः। आज तेस्रो स्कन्ध सुरु हुन्छ। यसमा चाहिँ पहिलो एउटा श्लोक रहेछ, मैले अर्थ चाहिँ त्यति बुझ्न सकिनँ। तम त्वा गताहं शरणं शरण्य स्वभृत्य संसार तरोः कुठारं जिज्ञासयहं प्रकृते पुरुषस्य नमामि सद्धर्मविदां वरिष्ठम। ओम नमो भगवते वासुदेवाय। यो तेस्रो स्कन्धको पहिलो अध्याय, उद्धव र विदुरको भेट। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, जुन कुरा तिमीले सोध्यौ त्यही पूर्वकालमा आफ्नो सुख समृद्धिले पूर्ण घरलाई छोडेर वनमा जानुभएका विदुरले भगवान मैत्रेयसँग सोध्नुभएको थियो। सर्वेश्वर भगवान श्रीकृष्ण पाण्डवहरूको दूत भएर आउनुभएको बेला उहाँ दुर्योधनको दरबारलाई छोडेर उनै विदुरको घरलाई आफ्नै सम्झेर नबोलाएको भए पनि जानुभएको थियो। राजा परीक्षितले सोध्नुभयो, प्रभु यो त भन्नुहोस् कि भगवान मैत्रेयसँग विदुरको भेटघाट कहाँ र कहिले भयो? विदुर बडो पवित्र आत्मा हुनुहुन्थ्यो। उहाँले महात्मा मैत्रेयसँग साधारण कुरा त सोध्नु भएन होला, कारण उहाँलाई मैत्रेय जस्ता साधु शिरोमणिले उत्तर दिएर महिमान्वित गर्नुभएको थियो। श्री सुत भन्नुहुन्छ, मुनिवर, शुकदेव अनेकौं विषयका ज्ञाता हुनुहुन्थ्यो। परीक्षितले यस प्रकार सोध्नु भएपछि उहाँले प्रसन्न भएर भन्न थाल्नुभयो। श्री शुकदेव भन्नुभयो, हे परीक्षित, राजा धृतराष्ट्र जन्मान्ध त छँदै थिए, अधर्मले उनको विवेक शक्ति पनि नष्ट भएको थियो। उनले आफ्ना पापी छोराहरूको कुरामा चोचो मिलाएर आफ्नो भाइ पाण्डुका अनाथ बालकहरूलाई लाक्षागृहमा पठाएर आगो लगाउन लगाए। महाराज युधिष्ठिरकी पटरानी एवं पाँचै पाण्डवकी पत्नी द्रौपदीको केस दुशासनले राज्यसभामा जगल्ट्याए। त्यस बखत द्रौपदीका आँखाहरूबाट आँसुको धारा बगेर तिनको वक्षस्थलमा लगाएको केसर पनि पखालेर गयो। तर धृतराष्ट्रले आफ्नो छोरालाई त्यो कुकर्मबाट रोकेन। दुर्योधनले सत्यपरायण सिधा सादा युधिष्ठिरको राज्य कपटी जुवा खेलेर अन्यायले जितेर लिएर तिनीहरूलाई वनमा निकालिदिए। वनबाट फर्केर प्रतिज्ञा अनुसार उनीहरूले आफ्नो न्यायोचित पैतृक भाग माग्दा मोहवश दुर्योधनले अजातशत्रु युधिष्ठिरलाई आफ्नो भाग दिएनन्। महाराज युधिष्ठिरले दूतका रूपमा पठाएका जगद्गुरु भगवान श्रीकृष्णले कौरवहरूको सभामा सुमधुर वचन बोल्नुभयो, जुन भीष्मादि सज्जनहरूलाई अमृत जस्तो लाग्यो। तर कुरुराजले उहाँको भनाइको केही आदर गरेनन्। गरून् पनि कसरी? उनको सारा पुण्य नष्ट भइसकेको थियो। सल्लाहको निम्ति बोलाइएपछि मन्त्रीहरूमा श्रेष्ठ विदुर राजभवनमा जानुभयो र आफ्ना दाजु धृतराष्ट्रले सोधेपछि त्यही सम्मति दिनुभयो, जसलाई नीतिज्ञ पुरुषहरू विदुर नीति भन्दछन्। उहाँले भन्नुभयो, महाराज, अजातशत्रु महात्मा युधिष्ठिरलाई उनको भाग दिनुहोस्। उनले तपाईँको सहन अयोग्य अपराधलाई पनि सहिरहेका छन्। भीमरूप कालो नागदेखि त तपाईँ डराउनु पनि हुनुहुन्छ। हेर्नुहोस्, त्यो भीम आफ्ना भाइहरूसहित बदला लिनलाई बडो क्रोधले फुङ्कार गरिरहेछ। तपाईँलाई पत्तै छैन, भगवान श्रीकृष्ण पनि पाण्डवहरूको पक्षमा हुनुहुन्छ। ती यदुवीरहरूका आराध्य देव यस बखत आफ्ना राजधानी द्वारकापुरीमा राज हुनुभएको छ र पृथ्वीका सब राजाहरूलाई उहाँले आफ्नो अधीनमा राख्नुभएको छ। ब्राह्मण र देवताहरू पनि उहाँकै पक्षमा छन्। तपाईँले जसलाई छोरा सम्झेर पालिराख्नु भएको छ तथा जोसँग चोचो मिलाएर बसिरहनु भएको छ, त्यो दुर्योधन त मूर्तिमान दोषको रूपमा तपाईँको घरमा घुसेर बसेको छ। ऊ त साक्षात भगवान श्रीकृष्णसँग द्वेष गर्दछ। यसैले गर्दा तपाईँ भगवान श्रीकृष्णबाट विमुख भएर श्रीहीन हुनुभएको छ। तसर्थ आफ्नो कुलको भलो चाहनुहुन्छ भने यो दुष्टलाई तुरुन्तै त्यागिदिनुहोस्। विदुरको स्वभाव यस्तो सुन्दर थियो कि साधुहरू पनि त्यसलाई प्राप्त गर्ने इच्छा गर्दथे। तर उहाँको कुरा सुन्ने बित्तिकै कर्ण, दुशासन र शकुनी सहित दुर्योधन क्रोधले आगो भए। उनको ओठ फरफराउन थाले र उनले तिरस्कार गर्दै भने, अरे यो कुटिल दासी पुत्रलाई यहाँ कसले बोलायो? जसले दिएको टुक्रा खाएर यो बाँचिरहेको छ, त्यसैको प्रतिकूल भएर शत्रुको काम बनाउन चाहन्छ। यसको प्राण त नलिनु, तर यसलाई तुरुन्तै हाम्रो सहरबाट निकालिदिनु। दाजुकै अगाडि कानमा बाण जस्तो बिज्ने यो अत्यन्त कठोर वचनले मर्माहत हुनु भएर पनि विदुरले केही खराब मान्नु भएन र भगवानको माया प्रबल सम्झनु भई राजद्वारमा धनुष राखेर हस्तिनापुरबाट हिँड्नुभयो। कौरवहरूलाई विदुर जस्तो महात्मा ठुलो पुण्यले मात्र प्राप्त भएका थिए। उहाँ हस्तिनापुरबाट गएर पुण्य गर्ने इच्छाले श्रीहरि, ब्रह्मा, रुद्र, अनन्त आदि अनेकौं मूर्तिहरूको रूपमा विराजमान हुनुभएको तीर्थपाद भगवानका क्षेत्रहरूमा घुम्न लाग्नुभयो। भगवानका प्रतिमाहरूले सुशोभित तीर्थस्थान, नगर, पवित्र वन, पर्वत, निकुञ्ज र निर्मल जलले भरिएका नदी, सरोवर आदिले युक्त ठाउँहरूमा उहाँ एक्लै घुम्नुहुन्थ्यो। बन्धु बान्धवले नचिनुन् भन्ने हेतुले उहाँ शरीरलाई सजाउनु हुँदैन थियो। पवित्र र साधारण भोजन गर्नुहुन्थ्यो। शुद्ध वृत्तिबाट जीवन निर्वाह गर्नुहुन्थ्यो। प्रत्येक तीर्थमा स्नान गरेर जमिनमा सुतेर भगवानलाई खुसी तुल्याउने व्रतहरूको सदा पालन गर्दै रहनुहुन्थ्यो। यस प्रकार घुम्दा घुम्दै महात्मा विदुर प्रभास क्षेत्रमा पुग्नुभएको बेलासम्ममा महाभारत युद्धमा कौरवहरूको हार भइसकेको थियो र भगवान श्रीकृष्णको सहायताले युधिष्ठिरले पृथ्वीको एक छत्र अखण्ड राज्य गर्न लाग्नुभएको थियो। त्यहाँ उहाँले आफ्ना कौरव बन्धुहरूको विनाशको समाचार सुन्नुभयो। तिनीहरू आपसी कलहको कारणले परस्पर लडीभिडिकन त्यस्तै त्यस्तै प्रकारले नष्ट भए, जसरी आफ्नै रगडाइले उत्पन्न भएको आगोले बाँसको सारा जङ्गल जलेर खरानी हुन्छ। यो खबर सुनेर शोक गर्दै उहाँ चुपचाप सरस्वतीको किनारमा आउनुभयो। त्यहाँ उहाँले त्रित, उशना, मनु, पृथु, अग्नि, असित, वायु, सुदास, गो, गृह र श्राद्धदेवको नामले प्रख्यात 11 तीर्थहरूमा स्नान आदि गर्नुभयो। यो बाहेक पृथ्वीमा ब्राह्मण र देवताहरूले स्थापना गरेका भगवान विष्णुका मन्दिर भएका ठाउँहरू, भगवानका प्रधान आयुध चक्रको चिन्ह भएका शिखरहरूमा दर्शन मात्रले श्रीकृष्णको सम्झना गराउने ठाउँहरू सबैमा उहाँ जानुभयो। त्यहाँबाट गएर उहाँ धनधान्यपूर्ण सौराष्ट्र, सौवीर, मत्स्य र कुरु जाङ्गालादि देशहरू हुँदै केही दिनपछि यमुना तटमा पुग्नुभयो। त्यहाँ उहाँले परम भागवत उद्धवलाई भेट्नुभयो। श्री उद्धवको ठुलो ख्याति थियो। उहाँ भगवान श्रीकृष्णको प्रेमी, भक्त र अत्यन्त शान्त स्वभावका हुनुहुन्थ्यो। उहाँले बृहस्पतिबाट नीतिशास्त्रको शिक्षा पाउनुभएको थियो। विदुरले उहाँलाई देख्नु भएपछि प्रेमपूर्वक आलिङ्गन गर्नुभयो। उहाँसँग आफ्ना आराध्य देव भगवान श्रीकृष्ण र स्वजनहरूको क्षेम कुशल सोध्नुभयो। विदुरले भन्नुभयो, उद्धवजी, पुराण पुरुष बलराम र श्रीकृष्णले आफ्नै नाभि कमलबाट उत्पत्ति भएका ब्रह्माको प्रार्थनाले अवतार लिनुभएको हो। उहाँले दुष्टहरूको दमन गरेर शान्ति स्थापना गर्नुभयो। के वसुदेवजीको घरमा सबै कुशल छन्? प्रियवर, हामी कुरुवंशीहरूको परम पूज्य वसुदेव पिता समान उदारतापूर्वक आफ्नी कुन्ती आदि बहिनीहरूलाई र तिनीहरूका स्वामीहरूलाई सन्तोष हुने गरी चाहेका वस्तुहरू दिनुहुन्थ्यो। के उहाँ आनन्दपूर्वक हुनुहुन्छ? प्यारा उद्धवजी, यादवहरूको सेनापति वीरवर प्रद्युम्नजी, जो पूर्वजन्ममा कामदेव हुनुहुन्थ्यो र जसलाई रुक्मिणीले ब्राह्मणहरूको आराधना गरेर भगवानबाट प्राप्त गर्नुभएको थियो, के अहिले प्रसन्न हुनै हुनुहुन्छ? सात्वत, वृष्णि, भोज र दासारह वंशी यादवहरूका अधिपति महाराज उग्रसेन, जसले राज्य पाउने आशा सर्वथा परित्याग गर्नुभएको थियो, परन्तु भगवान श्रीकृष्णले फेरि राज सिंहासनमा बसाइनु भएको थियो, अहिले सुखमा हुनुहुन्छ? उद्धवजी, तपाईँको स्वभाव बडो मधुर छ। भगवान श्रीकृष्णका पुत्र समस्त रथीहरूमा अग्रगण्य साम्ब, जो गुण र शीलमा आफ्ना पिता समान र जो स्वामी कार्तिकेयको अवतार समेत हुनुहुन्छ, बताउनुहोस्, के उहाँ सकुशल हुनुहुन्छ? उहाँलाई पहिले श्री पार्वतीले आफ्नो उदरमा धारण गर्नुभएको थियो। अहिले उहाँ नाना प्रकारका व्रतहरूको पालन गर्ने जाम्बवतीको गर्भबाट जन्मनु भएको छ। अर्जुनबाट रहस्ययुक्त धनुर्विद्याको शिक्षा पाएका सात्यकी अहिले कुशलै छन्। उनी भगवान श्रीकृष्णको सेवाले अनायास नै भगवतजनको त्यो महान स्थितिमा पुगेका छन् जो बडा बडा योगीहरूलाई पनि दुर्लभ छ। भगवानका शरणागत भक्त परम बुद्धिमान अक्रूरजी, जसले श्रीकृष्णका चरण चिन्हहरू अङ्कित ब्रज धुलोमा प्रेमले अधुर भएर लडीबुडी खेल्नु भएको थियो, के अहिले उहाँ प्रसन्न नै हुनुहुन्छ? भोजवंशी देवकी छोरी देवकी, जो देवमाता अदिति समान साक्षात विष्णु भगवानकी माता हुनुहुन्छ, के अहिले सन्चै हुनुहुन्छ? जुन प्रकारले वेदले यज्ञ विस्तार रूप अर्थलाई आफ्नो मन्त्रमा धारण गरेको हुन्छ, त्यस्तै प्रकारले उहाँले भगवान श्रीकृष्णलाई आफ्नो गर्भमा धारण गर्नुभएको थियो। भक्तजनहरूको कामना पूर्ण गर्ने भगवान अनिरुद्ध सुखपूर्वक नै हुनुहुन्छ होइन? उहाँलाई शास्त्र वेदहरूको आदि कारण र अन्तःकरणको चतुष्षष्टि चौथो अंश मनको अधिष्ठाता भन्दछन्। सौम्य स्वभाव उद्धवजी, आफ्नो आत्माको अधीश्वर भगवान श्रीकृष्णको अनन्य भावले अनुसरण गर्ने हृदय सत्यभामा पुत्र के कुशलपूर्वक हुनुहुन्छ? महाराज युधिष्ठिरको कुशलता पनि सुनाउनुहोस्। उनका अर्जुन र श्रीकृष्ण दुई हात नै हुन्। यिनीहरूको सहायताले के युधिष्ठिर धर्म मर्यादालाई न्यायपूर्वक पालन गर्दछन्?
मय दानवले बनाएको सभामा उनको राज्य वैभव र दबदबालाई देखेर दुर्योधनलाई कस्तो डाहा भएको थियो। भीमसेन सर्प जस्तै बडा क्रोधी छन्। उनले गदा युद्धमा तरह तरहका चाल बदल्दा खुट्टाको अथाह वेगले धरतीमा ढाँचा फाट्दथ्यो। के उनले अपराधी दुर्योधनप्रति बढ्ता द्वेषलाई त्यागिसके? जसका बाणहरूको जालमा छोपिएर किराँत भेषधारी भगवान शङ्कर प्रसन्न हुनुभएको थियो, के ती रथी र युथपतिहरूको सुयस बढाउने गाण्डवधारी अर्जुन प्रसन्न छन्? अब त उनका सबै शत्रु शान्त भइसके होइन? परेलाले जसरी आँखाको रक्षा गर्दछ, त्यसै प्रकारले कुन्तीका छोरा युधिष्ठिरादिले जसलाई सदा सर्वदा सम्हालेर राख्दछन् र कुन्तीले नै जसको लालन पालन गरेकी थिइन्, के ती माद्रीका यमल पुत्र नकुल सहदेव कुशल छन्? उनीहरूले युद्धमा दुर्योधनादि शत्रुबाट आफ्नो राज्य उसै प्रकारले खोसेर लिए जस्तो दुई गरुडले इन्द्रको मुखबाट अमृत झिकेर ल्याएका थिए। अहो बिचरी कुन्तीका कुशल त सोधौँ, तिनी राजर्षि श्रेष्ठ पाण्डुको वियोगमा मृत प्राय भएर पनि यिनै बालकहरूको निम्ति प्राण धारण गरिरहेकी छिन्। रथीहरूमा श्रेष्ठ महाराज पाण्डु यस्ता वीर थिए कि उनले केवल एउटा धनु एक्लै लिएर एक्लैले चारै दिशालाई जितेका थिए। सौम्य स्वभावका उद्धवजी, मलाई त अधपतनतिर गएका धृतराष्ट्रप्रति बारम्बार शोक उठ्छ। उहाँले पाण्डवहरूको रूपमा आफ्नो परलोकवासी भाइ पाण्डुसँग द्रोह गर्नुभयो र आफ्ना छोराहरूको लहै लहैमा लागेर आफ्नो हितचिन्तक मलाई पनि सहरबाट निकाल्न लगाउनु भयो। भाइ, मलाई यसमा केही खेद अथवा आश्चर्य छैन। जगतका विधाता भगवान श्रीकृष्णले मानिसहरूको जस्तो लीलाहरू गर्नुभएर मानिसहरूको मनोवृत्तिलाई भ्रममा पारिदिनुहुन्छ। म उहाँकै कृपाले उहाँको महिमा बुझेर अर्काको दृष्टिबाट टाढा रहेर आनन्दपूर्वक घुमिरहेको छु। उहाँको कृपाले मेरो सारा सन्देहहरू नष्ट भएका छन्। कौरवहरूले धेरै अपराध गरे पनि तिनीहरूलाई भगवानले माफी दिनुभयो, कारण उहाँ तिनीहरूका साथै ती राजाहरूलाई मारेर आफ्ना शरणागतहरूको दुःख हर्न चाहनुहुन्थ्यो। ती राजाहरू धन, विद्या र मदले अन्धो भएर कुमार्गमा लागेका थिए र तिनीहरूले आफ्ना सेनाहरूद्वारा पृथ्वीलाई कम्पायमान बनाएका थिए। उद्धवजी, भगवान श्रीकृष्ण जन्म र कर्मबाट रहित हुनुहुन्छ, तैपनि दुष्टहरूलाई नाश गर्न र भक्तहरूमाथि अनुग्रह गर्न, तिनीहरूलाई आफूतिर आकर्षित गर्न उहाँको दिव्य जन्म कर्म हुने गर्छ। होइन भने भगवानको त के कुरा, गुणहरूबाट पार भइसकेका अब मानिसहरूमध्ये यस्तो को होला जो यो कर्माधीन देहको बन्धनमा पर्न चाहन्छ। यसकारण मित्र, अजन्मा भएर पनि आफ्नो शरणमा आएका समस्त लोकपाल र आज्ञाकारी भक्तहरूलाई खुसी पार्नेको निम्ति यदुकुलमा जन्म लिनुभएका उनै पवित्र कीर्ति श्रीहरिको गुणगानमा कुराहरू सुनाउनुहोस्। ओम नमो भगवते वासुदेवाय इति आजको लागि।